है, म त सक्दिनँ यार, it's impossible, but मबाट हुँदैन यार, कसरी गर्नु, how it is possible? यही क्वेसन्सहरू छ होइन दिमागमा। हामी ह्युमन बिङ हो क्या, हामी किन यति धेरै आफूलाई यति डोमिनेट गर्छौँ होइन? हामी आफूलाई किन यति धेरै कमजोर ठान्छौँ? अरे यार, how is it possible? आजसम्म यो प्लानेटमा कुनै पनि यस्तो प्रश्न बनेको छैन जसको उत्तर नहोस् क्या। There is no any kinds of question which doesn't have its own answer. बस फरक यति मात्र हो कि हामीले त्यो क्वेसनको एन्सर कुन तरिकाले खोज्दैछौँ, हामी कुन बाटो हिँडिरहेछौँ, बस यति मात्र हो difference. But we human, we directly go to the conclusion. हामी डाइरेक्ट रिजल्टमा जान्छौँ। हामी के सोच्छौँ भन्दाखेरि अब अलिकति ट्राई गर, एकचोटि एफोर्ट गर, भएन भने okay, it's okay, done, the game is off. Why so? किन त्यस्तो यार? यदि हामी यस्तै सोच राख्ने भएको भए, धेरै लिजेन्ड्सहरू छन् यो वर्ल्डमा, उनीहरूले यही सोच राखेको भए सायद आज हामीले धेरै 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 साइन्टिफिकल्ली धेरै धेरै कुराहरू, धेरै एट्याचमेन्टहरूबाट हामी टाढा हुनुपर्थ्यो होला। आज तपाईँलाई म एकजना महारथीको कुरा सुनाउन गइरहेको छु। उहाँको नाम हो थमस अल्भा एडिसन। हो, I know this name is new for you all of the guys. मलाई थाहा छ यो नेम न्यू होला, सायद कतिले सुन्नुभएको होला यो नाम पनि होइन। र उहाँको यो नाम नपढिकन त एसईई पनि पास हुँदैन होला सायद मेरो विचारमा। थमस अल्भा एडिसन, आज हामी जुन बल्ब छ नि, उज्यालो रोशनी प्रकाशमा जुन हामी बसिरहेको छौँ नि, सबै उहाँको then हो। थाहा छ उहाँको जिन्दगीमा त होलसेलमा दुःख आएको थियो, होलसेलमा, एक दुईचोटि होइन होला, होलसेलमा। जन्मिनु भयो, उहाँलाई मानसिक रोगी भनेर घोषित गरियो, मेन्टल्ली डिसअर्डर भनेर उहाँलाई घोषित गर्यो। 3 क्लाससम्म मात्र पढ्नुभयो। 3 क्लासपछि स्कुलले उहाँलाई निकालिदियो। किन थाहा छ? मेन्टली डिसअर्डर छ भनेर। आमा बुवाले जति पढाउन सक्यो पढाए, कति नै पढाउन सक्ने होला त्यतिखेर, कति नै एजुकेट थियो होला मम ड्याड, जति पढाउन सक्यो पढाए, तर मेन्टली डिसअर्डर भएको कारणले गर्दाखेरि उहाँले कतै पनि जब पाउनु भएन, कहीँ पनि जब पाउनु भएन उहाँले। तर उहाँ एउटा यस्तो प्रोजेक्टमा लागिराख्नुभयो जसमा दुनियाँ हाँसे। 10,000 चोटि फेल भयो उहाँ, 10,000 चोटि। हामी एकचोटि फेल हुँदाखेरि त ब्याक सर्छौँ, उहाँ सोच्नुहोस् 10,000 चोटि फेल भयो र उहाँले बल्बको आविष्कार गर्नुभयो, जुन आज यो वर्ल्डको बेसिक निड हो। नत्र भने यदि उहाँले यो बल्बको आविष्कार नगरेको भए आज हामी पनि मोमबत्ती र दियो र बातीको भरमै बस्नु पर्थ्यो होला सायद। दुनियाँ यस्तो यस्तो महारथीहरूले भरिएको छ जसले इम्पोसिबललाई पोसिबल गरेको छ, जसले हरेक इम्पोसिबल टास्कहरूलाई पोसिबल गरेको छ। बस यति मात्र हो, उनीहरूको dedication, mind setup, mind planning, perfect analyzing गर्ने तरिकामा डिपेन्ड गर्छ र हामी कुन तरिकाले त्यसलाई एडप्ट गर्छौँ, त्यो टास्कलाई कसरी एडप्ट गर्छौँ भन्ने कुरामा फरक पर्छ। आज तपाईँलाई एउटा हात्तीको बारेमा भन्न चाहन्छु। यो सायद यसले अलिकति एफोर्ट आउला कि के तपाईँलाई। एउटा हात्तीको बच्चा थियो क्या, चञ्चल, साह्रै चञ्चले, धेरै बदमासी गर्ने, यता उफ्रिने उता उफ्रिने, यता डिस्टर्ब गर्ने उता डिस्टर्ब गर्ने। हात्तीदारलाई धेरै धेरै तनाव भयो क्या त्यो बच्चाबाट, डिस्टर्ब गरिराख्ने, जत्तिखेर पनि डिस्टर्ब गर्ने। अनि हात्तीदारले के गर्यो भन्दाखेरि त्यो बच्चा कमजोर, अभियसली बच्चा हो, कमजोर भइहाल्छ नि। त्यो हात्तीदारले के गर्यो, एउटा बाँसको खुट्टामा एउटा पातलो डोरीले त्यो हात्तीको खुट्टामा डोरी बाँधेर त्यो बाँसको खुट्टामा बाँधे। हात्तीको बच्चाले सक्दो ट्राई गरे, सक्दो कोसिस गरे, तर त्यो डोरी चुटाउन सकेन। र आज वर्षौँपछि त्यो हात्ती 1000 गुणा ठुलो भयो, 1000 गुणा पावरफुल भयो। ऊ आफ्नो 100वटा मान्छेको शक्ति लिएर घुमिरहेछ, तर आज पनि त्यो हात्तीलाई त्यही पातलो डोरीले बाँधेर राखेको छ।
अब एउटा कुरा मलाई यो भन्नुहोस् कि के त्यो हात्तीले त्यो डोरी चुट्याउन सक्दैन त? त्यस्तो डोरी एउटा त के हजारवटा डोरी एकचोटिमा एक सेकेन्डमा चुट्याउन सक्छ। कसैले त्यो हात्तीको कानमा त भन्दैछ, हेर भाइ एकचोटि ट्राई त गर्न, एकचोटि ट्राई गरी हेर के थाहा चुट्टिन्छ कि के। बस उसले कोसिस मात्र गर्यो भने त्यस्तो एउटा डोरी त के हजारवटा डोरी एक सेकेन्डमा चुट्याउन सक्ने क्षमता राखेको छ त्यो हात्तीले। तर बस यति मात्र हो कि उसले कोसिसै गर्न छोडिदियो, उसले अप्नाइसक्यो क्या कि म सक्दिनँ। हामी ह्युमन ट्राई नगरिकन रिजल्टको एक्सपेक्ट किन गर्दैछौँ? Let's try यार। आज यदि एडमन्ड हिलारी र तेन्जिङ नर्गे शेर्पा यी दुईजनाले पनि यही सोच राखेको भए आज माउन्ट एभरेस्ट वर्ल्डको सबभन्दा हाइएस्ट पिक हो, यसमा चढ्ने कोही पनि हुँदैन। त्यही निल आर्मस्ट्रङ हो जसले मुनमा गएर आफ्नो पाइला राखे। यदि उसले आँट नगरेको भए सायद यो पनि इम्पोसिबललाई पोसिबल हुँदैन थियो। हामी गट्स राख्नबाट किन डराउँछौँ? Why we are afraid? किन र? एकचोटि फेल हुने बित्तिकै के हाम्रो स्वाभिमान घट्छ र? कोसिस गर्नेमा के जान्छ र? Why we are afraid to try? किन? मलाई कस्तो लाग्छ भन्दाखेरि हामी ह्युमन बिङ भइसकेपछि we should try everything in our life. कोसिस त गरिराख्नुपर्छ नि। If plan A doesn't works, there is plan B. If plan B doesn't works, there is plan C. And if plan C doesn't works, there are rest 26 alphabet. Choose any of them, but keep on trying. Keep on trying. अरे यार, कोसिस गर्नबाट डराउनु हुँदैन, पछाडि सर्नु हुँदैन।